हजुरहरू सबैमा मेरो नमस्कार छ। आज म काठमाडौँको रत्न पार्कमा आएको छु। रत्न पार्क भन्ने बित्तिकै पहिले अलि छुट्टै किसिमले सोचिन्थ्यो भनेदेखि अहिले त्यो सोचलाई परिवर्तन गराएको छ यस रत्न पार्कले। अहिले यो रत्न पार्क एकदमै धेरै नै सुन्दर बनेको छ। काठमाडौँको मुटुमा रहेको यस रत्न पार्क जुन गार्डनहरू बनाइसकेपछि म दुई पटक भित्र छिरिसकेँ। पहिले पनि आउँदाखेरि यो गार्डनहरू बनाइसकेको थियो र धेरै एकदमै सुन्दर थियो र आज दोस्रो पटक कति यहाँ चेन्ज भएको रहेछ कि कस्तो रहेछ भनेर हजुरहरूलाई देखाउनको लागि फेरि पनि आएको छु। यस पार्कभित्र प्रवेश गर्नको लागि टिकट लिनुपर्ने हुन्छ। टिकटको लागि नेपालीको हकमा 30 रुपैयाँ अनि विद्यार्थीको लागि 20 रुपैयाँ र विदेशी पर्यटकको लागि भने 100 रुपैयाँ लाग्नेछ। यस पार्कभित्र शुल्क तिरेर चलचित्र, म्युजिक भिडियो सुटिङ पनि गर्न सकिनेछ। त्यसको लागि भने शुल्क छुट्टै तिर्नुपर्नेछ। अहिले पनि यस पार्कमा घाँसहरू अनि यो फुलहरूको हाँगाहरू काट्ने कामहरू भइरहेको छ। पार्क एकदमै सुन्दर रहेको छ। हजुरहरू पनि कुनै कामले यस ठाउँमा आउनुभयो, आफ्नो साथीहरू कसैलाई भेट्नको लागि केही समय कुर्नु पर्यो भनेदेखि बाहिर सडकमा कुरेर बस्नुभन्दा यो ठाउँ हजुरहरूको लागि एकदमै उपयुक्त रहेको छ।
पार्कलाई चक्कर पनि लगाइरहेको छु। लगभग आधा जति चक्कर लगाइसके, अझै पनि बाँकी छ। आज शनिबारको दिन भएको हुनाले अलिकति मानिसहरूको पनि उपस्थिति बढी नै देखिएको छ। पहिले रत्न पार्क भन्ने बित्तिकै सबै मानिसहरूको सोचमा अर्कै सोच आउँथ्यो, अहिले भने त्यस्तो रहेको छैन। अहिले धेरै नै सुधार भइसकेको छ। यहाँ राम्रा राम्रा गार्डनहरू अनि बच्चाहरूको लागि खेल्नको लागि पनि खेलाउने साधनहरू पनि राखिदिएको छ। धमाधम अझै पनि थप निर्माणाधीन अवस्थामा रहेको छ। हजुरहरूले देख्न सक्नुहुनेछ, यस ठाउँमा बच्चाहरूलाई खेलाउनको लागि साधनहरू राखिएको छ। यसको लागि थप शुल्क तिर्नुपर्ने छैन। हामीले टिकट लिइसकेपछि त्यसैमा समावेश हुनेछ। आफ्नो बच्चाहरूलाई लिएर आएर यस ठाउँमा भुलाउन पनि सकिन्छ। आजको यस काठमाडौँ रत्न पार्कको यो छोटो भिडियो हजुरहरूलाई कस्तो लाग्यो त? भिडियोमा साथ दिएर बसिदिनु भएकोमा धेरै धेरै धन्यवाद।